जान्छु म।
उतापट्टि जानु, घुमेर आउनु, उतापट्टि घुमेर आउनु के हो होइन उतापट्टि।
ढिला भइसक्यो, ढिला भइसक्यो।
अहिले बाइकमा जाऊँ होइन, उतापट्टि घुमेर आउनु।
पुरै किसिमको नै नगरेर
मान्छे निकालिसक्यो र मान्छे।
एयरपोर्टभित्रबाट।
उतापट्टि घुमेर ल, उतापट्टि घुमेर
नपर्ने जति सामग्रीहरू छैन। दिमाग त नभएको होइन यहाँको।
समाजमा एम्बुलेन्सले हजुर सम्मान सर्ट हानेर गाडीमा हालेर ट्रकमा त हाल्न पाइँदैन।
उनीहरूलाई
ए सहिलो छ बुवा।
यस्तो छ, यो एरिया चाहिँ मलाई अलिकति चाइनिजले क्याप्चर गर्ला जस्तो लागेको थियो। भाडा बेस गरी महँगो, एउटा फ्ल्याटकै भाडा 1-1.5 लाख होइन, त्यसपछि यो भाडा चाहिँ कति 12 लाख जति थियो। पहिला गार्मेन्ट थियो, नेपालीहरूले पैसा मैले बिकेकै हुन् है, मर्ता क्या कर्ता नै लोही पापेर अलिकति पैसामा बिकेर चाहिँ बसिरहेको मान्छेहरूलाई हटाएर नयाँ नयाँ मान्छेहरूलाई यसरी राख्दाखेरि यो घटना त हुन्थ्यो। किनभने सिधा काम गर्ने मान्छेले can not pay money, कहाँबाट how you get money and the pay, किनभने यस्तो महँगो भएको समयमा। अनि त्यही भएको हुनाले चाहिँ यो अपराध हुने कुरा थियो। चाहे अपराध उनीहरू आफ्नो देशबाट गर्दा चाहे यहाँ गरून्, आखिर चाहिँ त 2 दिनको मुताको न्यानो भयो कि पैसा सबै चिज पनि होइन।
आमा, कतिजना जति छन् यहाँ चाइनिजहरू?
खै अब थुप्रो थिए अनुशासनहीनहरू, अब चुरोट खाने, बिहान केटी लिएर पनि हिँडेका ओरेका, फ्रुटीहरू खाएका ओरेका, त्यहाँदेखि गार्ड शुद्ध पनि चाइनिज थियो। अब हामी चाइनिज भाषा बुझ्दैनौँ, they are weak in के अरे अब इङ्ग्लिस। मैले चाहिँ यो के अरे यो घरधनीसम्मलाई पनि मैले भेटेर भनिदिएको थिएँ, ल यत्रो बाला भाल तिर्ने काम चाहिँ राम्रो काम चाहिँ होइन भनेर मैले भनिदिइसकेको पनि थिएँ।
यहाँ नेपालीहरू कुनै छन् भित्र?
मलाई कसैको नेपालीहरू कोही पनि छैन, पहिला गार्मेन्ट थियो। अनि अर्को एउटा पर्सनल कुरा नि मेरो राखौँ के,
म यो सोध्छु अनि राख्नु होला होइन। अनि तपाईँले भन्नुभयो नि यहाँ के भन्छ अनुशासनहीन, उनीहरू होइन के
अनुशासनहीन हो, चुरोट खाने के। हाम्रो प्रायः नेपाली केटा एउटा डनै भए पनि बाबुआमाको डर माने टोयलेटमा गएर अन्त कतैतिर चाहिँ लुकेर खान्छ भने, अनि उनीहरू त अलिकति हाकाई खाएका ओरेका, पैसा बढी खर्च गरेका, जब कट your coat एक रन your घाँटी हेरेर पो हालिदिन पर्छ।
सबैले थाहा
अब यत्रो भाडा कसरी तिर्ने? मेरो विचारमा राख्ने पनि बेकुपे हुन्, बस्ने पनि बेकुपे हुन्। केही न केही घटना घट्छ जस्तो मैले चाहिँ सोचेको थिएँ, जस्तो भने त्यस्तै भयो।
तपाईँ यहीँको छिमेकी होइन, यहाँ बसेको चाहिँ कति भयो?
हामी नजिक म
यो चाइनिजहरू बसेको कति भयो?
1-2 महिना कति भयो ठ्याक्कै त हामीलाई त दिन त डेट त मलाई याद छैन, 1-2 महिना कति थियो। भाडा चाहिँ उल्का महँगो त फ्ल्याटै पाए लिने, एक फ्ल्याटको 1-1.5 लाख, मान्छेहरू पैसामा बिके, सब पुरा मनी is everything भइदियो यहाँ।
ठिक छ, यहाँ बस्दाखेरि चाहिँ उनीहरूको गतिविधि होइन, कतिखेर निस्किन्थे कतिखेर कहाँ जान्थे,
त्यो त मैले चेक गरिनँ, म अब जासुस होइन, म के अरे म गुप्तचर पनि होइन होइन। यसबाट भन्ने बेलामा चाहिँ अलिकति उनीहरू चाहिँ बिहान अबेला उठ्ने, हामीले त्यहाँ भित्र नो इन्ट्री थियो। अनि मैले गार्मेन्टको चाहिँ साउला, पहिलाको साउला भेटेर चाहिँ यो राम्रो काम होइन, पैसा तिम्रो यो त पतनको बाटो हो भनेर मैले भन्न चाहिँ भनिदिएको थिएँ। आखिर घटना चाहिँ आखिर उनीहरूले आखिर एउटा अपराध आफ्नो देशमा गरे नि गरे, यहाँ आएर गर्ने भए पनि गरे, त्यो भयो। त्यस कारण किनभने बढी पैसा लिएपछि त्यो ठाउँमा केही न केही त कहाँबाट आउँछ, अब how can they pay? त्यस्तो 12 लाख, 12 लाख।
यो घरको भाडा कति छ? 12 लाख। अनि अर्को घर भन्नुभयो नि तपाईँले 1.5 लाख कति? अर्को घर यो एरियाको निकै घरहरू भाडामा छ।
कतिमा लिएका छन्,
त्यो थाहा छैन, एक फ्ल्याटको के अरे 1.5 लाखसम्म चाहिँ के अरे भनेको चाहिँ के अरे थियो एक फ्ल्याटको, अनि के अरे यसको चाहिँ 12.5 लाख। के यो आयो यो?
ल ठिक छ, ल तपाईँको के हो भन्नुहोस् त छोटो, तपाईँको के छ?
ए मेरो आफ्नो पर्सनल कुरोमा चाहिँ म यसरी चाहिँ यहाँ एक्लै बसेको 26 वर्ष भयो। मेरो जग्गाहरू पिच गरेका थिए, अनि मलाई चाहिँ पहिला पुलिसले पनि सहायता गरेको थिएन, नेपाल प्रहरीको नि मैले सहायता पाएको थिएँ, टोल प्रशासनको सहायता थिएन। आखिर मलाई चाहिँ के भन्थे के अरे अदालतको सहायता भएर छोटकरी,
तपाईँको अलि अर्कै केस रहेछ, मलाई नम्बर दिनुहोस्, म छुट्टै।
अदालतको सहायता भएर होइन, मैले मुद्दा जितेर पिच फोडिएँ के। मलाई चाहिँ के अरे जिल्लाको पनि सहायता पऱ्यो, मलाई पुनरावेदनको पनि सहायता होला। मेरो नम्बर लिनु न त।
ठिक्क मोलमा दिएर त भाडामा बस्थे नि। 2 लाख 3 लाख भाडा किन चाहियो त यिनी चोर डाँकाहरूलाई? विदेशी लिएर 2 लाख दियो 3 लाख दियो भनेर नेपालीले दुःख पाउँछन्, विदेशीको पैसा टुटेर उनीहरू भाडामा बस्छन्। त्यही भएर घटना भएको हो नि त, उचित होइन। उनले त नाङ्गो राख्नुपर्छ, कस्तो मान्छे हो भनेर चिन्नु पर्यो।
नेपाली घरमा नेपाली बस्छ होइन, विदेशी नि बस्नुपर्छ, विदेशमा नि हामी जानुपर्छ भने विदेशमा पनि त हाम्रो नागरिकता राख्छ नि, प्रचलन गर्छ।
छोरी
उनीहरूले त गरेर राख्न सक्दैन। नेता भनेर त्यो 12 लाख खानेले त नेपालीलाई दियो भने चाहिँ हुन्थ्यो, गार्मेन्ट राख्न सक्थे त्यो भन्ने म चाहना मलाई त्यो थियो कि गरिबले होइन, गरिबले होइन कोहीले भाडा पाएको छैन, भाडा हामीलाई ल्याऊ भन्दाखेरि दिनु भएन, अहिले 2 लाख हो रे भन्छन्।
बाउलाई मैले भनेको भयो नि।
गरिबलाई दिए हुन्न, 20 लाख खाउन् न, फ्ल्याटको 20 लाख खान्, गरिब बस्छन्, नेपाली बस्छन्। उही घरपट्टिले घर बनाएर बसुला भनेर घर बनाउँछन्, उसले भाडा दिन्छ, अनि भाडा खानालाई अर्को ठाउँ भाडा बस्छ, नेपालीलाई भाडा दिन्न, विदेशीलाई भाडा दिन्छ, 2 लाख खान्छ। हो तिनीहरूलाई पनि पक्रिनुपर्छ के, नेतालाई पनि पक्रिनुपर्छ। नेताको हो रे यो घर त, नेतालाई पनि पक्रियो यहाँ, गरिब बस्नुपर्छ। नेता घर हो रे, नुवाकोटे घर हो रे। म त डाइरेक्टै भनिदिने मान्छे हो। गरिब बस्नै पाउँदैन, खानै पाउँदैन भने त्यो धनी धनी घर बनाउँछ, उही धनी चाहिँ ल्याउँछ, लुटारा तिनीहरू हुन्। ल हुन्छ बाबु।
यो के अरे घर धनी वास्तवमा मेरो टाढाबाट नाता पर्छ भिनाजु होइन, अनि उनको मामाको छोरी चाहिँ मेरो मामा दाजुखाले बिहे, उनको दाजुखाले बिहे गरेको छ। मैले उनलाई भेटेर किन यस्तो विधि महँगो भाडामा दिएको, जसले बढी भाडा महँगो थियो त्यहाँ कुनै कारण हुन्छ, किनभने लिगल्ली काम गरेर त मान्छेलाई बिहान बेलुका भात खान पनि गाह्रो छ, किनभने अब एक मुठा सागै अहिले पाउमा भनौँ न अब 20 रुपियाँ पाउ छ साग, 100 रुपियाँ किलो छ, सर्वसाधारणलाई दिनु भात गाह्रो, यत्रो लाख 1.5 लाखको कुरा आइसके पछाडि 12 लाखको कुरा आइसके पछाडि पक्का यहाँ चाहिँ केही न केही चाहिँ रहस्य छ कि यो 2 दिनको आगो हो, यो 2 दिनको मुताको न्यानो हो, यसमा कुनै पनि एउटा गैर कानुनी काम हुन्छ होला भन्ने मैले सोचेको पनि थिएँ कि सोचेको थिएँ। अनि मैले उनलाई भन्दा मलाई उहाँले के भन्नु भने आ के नगरौ साली, तिम्रो दिदी फिर्ता लग बुढी बाउलाई भन्नुभयो। उहाँले मलाई त नेग्लिजेन्स जस्तो गर्नुभयो कि आखिर यतो धर्म ततो जय सत्यमेव जयते, आखिर जे भन्यो नि आखिर अपराध चाइनामा घट्यो नि घट्यो, यहाँ घट्यो भने घट्यो। आखिर त मैले भनेको 2-3 दिनभित्र मैले त्यो कुरा के अरे हेर्नको लागि त पाएँ। जसले बढी खर्च गर्छ त्यसमा फेरि अलिकति फेरि यिनीहरू पनि अनुशासनहीन चुरोट खाने, बिहान केटी लिएर हिँडेका तिनीहरू फेरि हामीले मैले अलिकति इङ्ग्लिसमा भन्दाखेरि फेरि उनीहरू के अरे इङ्ग्लिस कुरा नबुझ्ने, आज भागा भाग त देखियो भनेपछि आज पैसा बढी आयो भन्दैमा आफ्नो स्वदेशमा काम गरेका गार्मेन्टलाई यसरी हटाएर अनि यसरी चाहिँ राख्दाखेरि आखिर त यो त 2 दिन पनि नटिक्ने कुरा भयो, बेकार आफ्नो घरको पनि बदनाम जस्तो पनि भयो। अलिकति घर धनीहरूले पनि सोधिदिनुपर्छ कि पैसा सबै चिज होइन। त्यसको लागि म एउटा हिन्दी दुईवटा सानो कुरा भन्छु है। हमने बहुत नदी से कुछ अमीरों का ये दौलत ही हर बुराई का सबब बन जाया करती है, ये पैसो तो अपनों से दूर करे है। हजुर, ये पैसा अपनों से दूर करे। आखिर त्यो मान्छेले पैसा तिर्सेपछि त्यो मान्छेको ब्याकग्राउन्ड के छ, उसले कसरी पैसा तिर्छ भन्ने कुरा पनि अलिकति घरधनीहरूले सोध्ने पनि हो कि, र अलिकति चाहिँदोभन्दा बेसी भाडा आइसकेपछि त्यो ठाउँमा पक्का पनि एउटा के अरे अपराध हुन्छ भन्ने कुरा सोध्ने पनि हो कि होइन। मेरो विचारमा यस्तो कुराहरू पनि धेरै धेरै केटीहरू पनि मैले आज त देखेको छु मेरो आँखाले चाहिँ।
केटीहरू पनि ल्याउने गर्थ्यो चाइनिजहरू।
अब खै अब नेपाली केटीहरू नै पैसामा बिक्न अब सक्छ होला नि, सबभन्दा सजिलो पेसा, सबभन्दा सजिलो पेसा त्यही छ होइन।
हजुरले देख्दा
मैले चाइनिज केटी पनि देखेँ, नेपाली पनि देखेँ, चाइनिज पनि देखाएको छु मैले, नेपाली पनि देखाएको छु।
त्यसो भए यहाँ 12
सबभन्दा सजिलो पेसा त्यही छ हजुर। किनभने यो त तपाईँलाई के भन्नु, मेरो घरबाट यहाँ नजिकै छ बस पार्कको त्यो के अरे आकाशे पुल। अब आकाशे पुलमा त्यसो अलिकति के अरे उभिने हो भने जिउको मोल मलाई मजाले हुन्छ, सजिलो पेसा त्यही छ। अब देश द्वन्द्वमा परेको छ, कतिको बाउआमा भएछ, कतिको के भएको छ, ल आज म आउँ तसित म यसरी आउँ लिउँ भन्ने त्यहाँ त खुल्लम खुल्ला मोल मलाई गरेको पनि के अरे I have seen by my eyes, साँचो कुरो। भनेपछि अब यिनीहरूले हर चिज गर्दा रहेछन्, गाँजा पनि खाने, अब जहाँ रक्सी पनि खाने, केटी पनि लिएर हिँड्ने, नगरिकन अनि त्यत्रो पैसा कसरी दिए त? आखिर त उनीहरूलाई मोज मस्ती गर्न परेको छ। अनि यहाँका मान्छेले पैसामा बिके के मुख्य कुरो हरू जे पनि हुने रहेछ पैसा भएपछि।
पैसा भएपछि जे पनि हुँदो रहेछ।
मेरी रास्ता मेरी मन्जिल, मै प्यार कमाएर भन्दा पैसा कमाएर भन्दा पैसा भए जे पनि भयो, तर पैसाले इज्जत आउँदैन। Money is not everything. पैसा भनेको पैसै हो है, पैसाले केही पनि आउँदैन। आउन चाहिँ पैसा खालि एउटा साधन, पैसा खालि एउटा साधन मात्र हो, साध्य चाहिँ होइन, सबै चिज चाहिँ होइन पैसा।
ठिक छ आमा, तपाईँले यसको बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
ल।